मायालु आऊ फर्केर, बसेछु तिमीलाई पर्खेर।
Post match analysis, Biratnagar Kings versus Pokhara Avengers and Janakpur Bulls versus Kathmandu Gorkha. पहिला कुरा गरौँ जनकपुर बल्स भर्सेस काठमाडौँ गोर्खाज। जनकपुर बल्सलाई बधाई छ पहिलो टिम नकआउटमा पुगेकोमा। र अब कुरा गरौँ विराटनगर किङ्स भर्सेस पोखरा एभेन्जरको बारेमा। एकदम नै रोमाञ्चक खेल भयो। लास्टमा गल्ती गर्यो सन्दीपले। कहाँ दिएको स्पिनरलाई लास्ट ओभर? किन दिएको? अनि सुपर ओभरमा तपाईँ किन आफै आएको? तपाईँको फर्म छैन भनेपछि प्रतीश जेसीलाई ओभर गराउनु पर्थ्यो। तपाईँ आफै आएर किन चाहिँ हिरो भएको? थाहा छ प्रतीश जेसीले राम्रो गरिरहेको थियो भनेर तपाईँ चाहिँ किन हानेको सुपर ओभर? प्रतीश भएको भए दुई बलमा गेम फिनिस भइसक्थ्यो। तपाईँले गरेर जित्ने गेम पनि हार्यौँ। अब भोलिको म्याच त एकदम नै करो या मरो भन्ने छ। अनि पत्रकारहरूसँग के हो, के भनेको? लर्निङ रे के भनेको त्यो? तपाईँ जस्तो खेलाडीले त्यस्तो भन्दा सुहाउँदैन। वर्ल्डकै लिगहरू खेलेको को हो? तपाईँ हो कि रोहित हो? तपाईँलाई यस्तो एक्सक्युज दिन मिल्दैन। अब भोलिको म्याच जसरी भए पनि जित्नु पर्यो चितवन राइनोजसँग। उता कर्णाली याक्स जनकपुर बल्ससित हार्नु अनि त्यसपछि लास्ट म्याच काठमाडौँ गोर्खासँग छ। अब हेरौँ कसले कसलाई जित्ने हो भोलि भनेर। ठिक छ, सन्दीपको ब्याड लक चलिरहेको छ यो 3 वर्षदेखि। कुनै दिन आउला नि सन्दीपको र सन्दीपको फ्यानहरूको राम्रो दिनहरू। यो गीत सन्दीपको हो, यो फोटोमा हालेको, पढ्नुहोला।
यो साँझ, यो रात अनि तिम्रा याद। यो साँझ, यो रात अनि तिम्रा याद। जहाँ जान्छु म पाउँछु तिमीलाई साथ। मायालु आऊ फर्केर, बसेछु तिमीलाई पर्खेर। एक एक पाइलासँगै देखेथ्यौँ भविष्य, सोचेथे सुन्दर बनाउला हाम्रो संसार अवश्य। सोच न सोच कहाँ गए ती सपनाको सहर, हेर न हेर ढलेछन् तिम्रा मेरा सबै रहर। रुवाई गयो मलाई, छोडी गयो मलाई, खरानी नै भएछु आज, हेर न नजलाई। कहाँदेखि सुरु गरौँ म फेरि, थाहा छैन कहाँ पुगे म। निसासिरहेछ आँखा, खै केमा पो डुबे म। मायालु आऊ फर्केर, बसेछु तिमीलाई पर्खेर।
बिर्सु भन ती सबै पलहरू, बिर्सिन त चाहन्छु तिमी नै भन के गरौँ भनेर भन्न सक्दिन, किन के भयो सबै देखाएर पनि देखिँदैन, गरेथे के के सबै तिम्रो लागि, तिम्रो लागि मेरी माया। यो साँझ यो रात अनि तिम्रा याद, यो साँझ यो रात अनि तिम्रा याद, जहाँ जान्छु म पाउँछु तिमीलाई साथ, मायालु आऊ फर्केर, बसेछु तिमीलाई पर्खेर।